वाउ गर। वाउ।
ल नानी ऊ फोटो हाई गरिदेऊ, हाई गरिदेऊ, यसरी हाई गरिदेऊ न हातले हाई।
यता हेर त एकपल्ट, कस्तो अँध्यारो आएको। अब हेर यहाँ, उता हेर न उहाँ। देख्यौ? देख्यौ? यता हेर, के रहेछ यता हेरेर भन न त। ओइ
के करायो?
के खै गरेको? वाउ गर। वाउ
कस्तो धुवा बना।
वाउ भन्थ्यौ। गुड मर्निङ, भाइटिकाको दिन आज चाहिँ भाइटिकाको दिन हो। Welcome to my channel. आज चाहिँ हामी शान्तिनगरमा आएका छौँ। शान्तिनगरमा सबैजनाले भाइ तिहार मनाउनको लागि। सो हजुरहरूको भाइटिका कस्तो भयो? ह्याप्पी तिहार है सबैजनालाई। मेरो छोरी उता मे मे। हजुर मामी, हाम्रो मालाहरू। आमा, तिमी भित्र गएर खेल्छौ कि खेल्दिनौ?
यात्रा सुरु गरौँ है त। हामीले पोखराबाट मध्याह्नको 1 बजे लगभग हाम्रो यात्रालाई सुरुवात गर्यौँ। हामी बागलुङ हाइवे हुँदै अगाडि बढिरहेका छौँ र कुस्मा बजारमा गएर आज हामी बास गर्छौँ। कुस्माबाट भोलि बिहानै हाम्रो यात्रा अगाडि बढ्नेछ। अब यहाँबाट कुस्मा बजार पुग्न करिब 2 घन्टा।
नानी
खै त
खुट्टा माथि, खुट्टा माथि, खुट्टा खुट्टा माथि भन्छु, माथि खुट्टा माथि।
यस्तो खुट्टा माथि, खुट्टा माथि गरे पो हुन्छ। हेलो
यस्तो हात भाँचेको।
हाई। अनि यो पनि यादगारै हुन्छ नि त एउटा, यति यस्तो बेलामा चाहिँ मेरो यस्तो भएको थियो भनेर होइन, हरेक कुराहरूको सम्झना राख्नुपर्छ। के गर्नु गाइस, यहाँनिर दिदी चाहिँ व्यस्त हुनुहुन्छ। एउटा गतिलो मोबाइल नकिनी भएको छैन हौ। हाई भन्नु दिदी, हाई
हाई।
भाउजू, हाई भन्नु भ्लगमा।
यता यता छिटो छिटो दिदी
भाइ हाई भन् भ्लगमा।
यता हेर्दै हुन्छ। भयो भयो भयो।
हाई भन्नु तपाईँ पनि भ्लगमा। हाई। ल यतै मामा भान्जी हाई।
हाई हाई भन्नु नानी, hi hi bye hi hi.
मेरो छोरीलाई भोक लाग्यो मामा पाजु भन त।
टिका लगाइदिने बेला
मेरो छोरीलाई भोक लाग्यो। यहाँनिर अब के के छ हेरौँ है। अब टिका लाउने बेला हुन आँट्यो, भोक लाग्यो नि त, पिरो नहालिकनको थिएन।
बनाएर खाऊ न।
यता पनि लाउँछ होइन?
पर्दैन, लामो भएछ होला डोलाहरूले।
नै होला।
दादा यहाँ फोटो खिच्दै राम्रो आउँछ तेरो मोबाइल।
ल ए उमा, यो टिका म गिलो भयो कि अलिक रङ थप्नलाई
के भयो?
टिका अलिक गिलो भयो कि।
टिका गिलो भयो अरे।
त यस्तो घोलेर लाउँदा त हुन्छ।
के को बोतल?
कस्तो बोतल?
यो यहाँ छ यी।
त्यही छ त्यही। घुम्नु त छेक्नु त छेक्नु अरे भन्छ नि त। एक खन्को पछि पछि हुँदै छेमा भइगयो
तिनपल्ट घुम्नु, तिनपल्ट।
त्यही त, घुमेपछि के एकपल्ट घुम्नु, तिनैपल्ट घुम्नुपर्छ।
त्यति भए। घुम्देऊ त।
लु।
मोटो मान्छेलाई चाहिँ अलि गाह्रो पर्छ, मलाई त उनीहरू त छिरिहाल्छ।
भयो भयो।
तिमीमा त लाइट त बलेन।
त्यो अर्कै लाइटर थियो।
गरेन अर्को लाठी, अर्को लाठी छ सधैँ त।
त्यही
उतै छ भाइको मुनि छ।
धुप चाहिँ बालेन रहेछ नि।
खै धुप बालेको?
खै धुप?
ए भगवान्,
फोटो बनाइदिएछ अघि।
फुर्तीबाट त आउँछ त दामी छ।
सबैलाई हरियो हरियो लगाइदिनु।
अब दुईटा तिनवटा त गङ्गालाई पनि छोडिदिनु पऱ्यो नि त। तिमीहरूले थपिदिँदा भयो। एकजना रातो टिका लगाइदिनु,
अन्त त्यसै थपिदिन्छु, हाल्नु न, हाल्नु बाबु।
अक्षता टिका लगाइदिनु। गाह्रो होला नि छेक्दा छेक्दा दाजु भाउजूलाई।
ल टिका लगाइदियो त तैँले।
टिका अब एउटा एउटा कुन कुन कलर
ल यहाँ
तिमीलाई पुज्दिउँ।
यसरी नमस्ते गरेर बस्छ नि त नि। हो, पलेटी बसेर ज्ञानी मान्छे भयो।
हाम्रो हातमै पारेको।
भाग्य पऱ्यो, भाग्यमा नि मिस्टेक नगरे नि उखमा त्यहाँ आमाहरूले।
गर्नु अनि माला लगाइदिनु। के गर्नु?
अलिक उताबाट यसरी लगाऊ न, क्यामेरामा पनि देख्नु पऱ्यो नि त।
लावाले
लाबाले पुजेकै छैन।
भिडियो बनाइदिनु ल भइहाल्छ।
खासमा पहिल्यै पुज्नु पर्ने हो,
पहिले पुज्नु पर्ने। यहाँ चाहिँ पछाडि पुज्नु हुन्छ।
मिस्टेक भयो।
यहाँकै यताकै हामीले पहिला पुजेर टिका लगाइदिनु नि उता।
आफ्नो आफ्नो ठाउँको। ल जे भयो नि भाइलाई पुज्नु हो, पुज्नु।
हजुर हौ।
अघि भयो नि पछि भयो नि।
जे भए पनि
दिदी पुज्न आउनु पहिला। म त टिक भयो अहिले टाउको छोइदिनु न, छोइदिँदा हुन्छ।
अब अर्को खातामा म लेखेर, खातामा लेखेर
खै त
पहिलो चरण पुरा भयो, अब दोस्रो चरणमा लागौँ भनेर चाहिँ
यता आइज त, म उता जान्छु। म माइलीले गरेको छुन्छु अनि आइहाल्छु।
लु फुरुरु पार्नु है, उहाँ भिनाजुले फोटो खिच्ने गरिन्, ट्याक ट्याक
फोटो भिडियो राम्रो आउनु पर्यो।
फोटो भिडियो राम्रो आओस् न।
पार्ने। कपाल धेरै आओस् भन्नु, कपाल गइसक्यो।
मानाबाट खलाइदिनु।
तर्सिनु भयो।
माने यसरी खपै।
त्यही त हौ।
माया पनि गरिदियो यसरी नै, माया पनि गरिदेऊ।
एउटा कुर्ती लिएर आउँछ टिचरमालाई।
यस्तोमा पनि पानी हाल्नु पर्दो रहेछ।
मैले हालेको।
यसको भन्दा पनि टिकाको चाहिँ राम्रो हुन्छ नि है। नानी यता।
के त भोलिसम्म लगाइदिइसक।
खै नानी यता हेर न। अर्को पनि। अँ वाह वाह वाह। बाफ्रे।
ल ठुलो बाबाकोमा हामीले डाँडेर खाएको आइसक्रिम होइन। ठुलो बाबालाई याम्मी याम्मी अरे, याम्मी भनिदिनु अरे दिदी। के अरे छोरी, तिमी पनि भनिदेऊ के? म ठुलो बाबाको पसलमा डाँडेर के भन्नु र, हामीले पनि डाँडेका छौँ डाँड्न चाहिँ। दिदीले त रातो खानुभएछ दिदीले। भात खाँदैछ भने नि मोबाइल निकाल बना म खान्छु भन्छु हौ।